हेलो नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ तपाईहरुको यूट्युब च्यानलमा। जनवरी 29 मा आउन लागेको एक्टर टेक 1 चलचित्रको सङ रिलिज भएको छ, के भरोसा गरम। यो गीतलाई चाहिँ गीतमा देखाइएको कुरालाई चाहिँ टेक्निकली एनालाइसिस गरेर चाहिँ हेर्ने काम गरेको छु। यहाँलाई भिडियो कस्तो लाग्छ अन्तसम्म हेरिदिनु होला। यहाँ चाहिँ भनेको एकदम चित्रकारहरूले चित्र पेन्टिङ गर्ने काम भइरहेको छ कलेजमा। त्यसपछि केटीले चाहिँ भिजिट गर्नलाई लिएर आए जस्तो देखाइएको छ हैन। केटी पनि आर्टिस्ट पेन्टर, केटी पनि पेन्टिङ र उसको टिमले चाहिँ कुनै कम्पिटिसनमा भाग लिँदै होला र त्यहाँनिर जिताउनु पर्ने कुरो होला। त्यस्तै केस गर्न सकिन्छ र उनीहरू चाहिँ अब्जर्भेसनको लागि आए। साथसाथै र यो आर्ट एक्जिबिसनको लागि उनीहरूको प्र्याक्टिस पनि हो जस्तो लाग्छ, किनकि यहाँनिर प्रयास गरेको देखिन्छ। उनीहरूले डान्स पर्फर्मेन्स देखाउनु पर्ने हुनसक्छ र डान्स पर्फर्मेन्सलाई चाहिँ राम्रो गर्नको लागि प्र्याक्टिस गरिरहेको जस्तो लाग्छ मलाई। यहाँ चाहिँ भनेको एकदम नोभल पढिरहेको देखिन्छ हैन। इन्ट्री इन्ट्री इन्ट्री, अर्को मायाको इन्ट्री भयो।
ओए होए।
सी is entering, उहाँको इन्ट्री हुँदैछ। हुन्छ नि त्यो एउटा हरेक चिजमा एक्टिभ केटाहरूको चाहिँ एकदम केटीहरूको लाइन लाग्ने, एकदमै एट्र्याक्सन हैन बढेर आउने, वान साइडेड नै भयो जस्तो छ है। एकहोरी हेर। यहाँ चाहिँ प्रदीप खड्कालाई चाहिँ he is a volleyball coach teacher जस्तो देखा परिरहेको छ। भनेदेखि गिटार बजाउने चाहिँ उसको प्यासन हो जस्तो छ हैन। म्युजिकले लट्ठै बनाउने टेक्निक पनि फलो गर्दैछ है, फलो चाहिँ गर्दैछ। म्युजिक सुनाएर केटी पट्याउने विचार गरे जस्तो छ है मुभीको क्यारेक्टरले। फेरितिर अर्कैसँग एकदम चक्कर चलिरहेछ हैन। ला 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 आम्मा, कस्तो रहेछ यो त, कस्तो रहेछ क्या। दुवैलाई समय। ओहो, बार्दलीको त झल्को त यहाँ पो आयो त हौ। बार्दली जहाँसम्म मलाई लाग्छ यो एउटा स्कुलको प्रोग्राम छ जहाँ आर्ट एक्जिबिसन हुन्छ। केटी आर्टिस्ट हुन्छ, चित्रकार, र केटा भलिबल कोच भनेदेखि केटी यो दिव्या भनेको चाहिँ स्कुलको केही decision making madam is something र कुनै डिसिजन लिने बोर्ड मेम्बर जस्तो देखा परेको छ हैन। एउटा टिम अप हुन्छ नि। आए मेसेज पनि कडा छ। कोचिङ गरिरहेको बेलामा पनि आएर डिस्टर्ब हान्दियो जस्तो र सरी भने जस्तो छ। ला घरमै फुल लिएर भेट्न आइदिरहेको, आफूले मन परेको मान्छेले फुल बोकेर आउँदा त कस्तो ह्याप्पिनेस होइन, वा गलै लाग्ने क्या एकदम ढ्याक्कै। यता फेरि आर्ट एक्जिबिसनको लागि प्र्याक्टिस हुँदैछ होइन, डान्स प्र्याक्टिस, पर्फर्मेन्स राम्रो गर्नु पऱ्यो नि त। उतापट्टिको केटीले के भन्ली भनेर चाहिँ एकदम सोचले गर्दाखेरि एकदम जुरुङ्ग भइरहेको अवस्था होइन। कतातिर चाहिँ मिलाउनु त मैले, त्यसैले त नामै एक्टर टेक वान। हरेक चिज यहाँ एकदमै नाटक चाहिँ अभिनय गर्नुपर्ने छ। मेबी यिनीहरू चाहिँ सानैदेखिको बच्चादेखिको साथी पनि हुन सक्छन् र बिचमा हुन्छ नि त्यो टपक पर्ने भने जस्तो दिव्या रायमाझी चाहिँ दिव्या रायमाझीले चाहिँ एकदम म तपाईँलाई माया गर्छु भन्ने किसिमले चाहिँ प्रदीप खड्कालाई चाहिँ प्रपोज गरिसकेको कारणले गर्दाखेरि चाहिँ अब के भन्ने के नभन्ने भन्ने कुराको बारेमा एकदम चिन्तित भएर चाहिँ गम्भीर रूपले सोचेर चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरो देखाइएको छ जस्तो लाग्दैछ। सो कस्तो लाग्यो त तपाईँहरूलाई मेरो गेस एनालाइसिस, हैन? सबै कुरो मिल्छ भन्ने छैन। यहाँ त अहिले भर्खर गीत प्रस्तुत गरिएको, यति सजिलै कहानी आउट हुने भएदेखि त किन यति धेरै लगानी गरेर फिल्म बनाउनु पर्थ्यो? मैले गेस गरेको सबै करेक्ट नै भइहाल्थ्यो होला नि। त्यसैले गर्दाखेरि फिल्म हेरौँ, इन्जोयमेन्ट गरौँ। प्रदीप खड्काको एक्टर टेक वान यही जनवरी 29मा आउँदैछ। तपाईँहरू सम्पूर्ण गएर हलमा हेर्न सक्नुहुन्छ। र हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। Thanks for watching.